नमस्कार साथीहरू, भिडियोमा स्वागत छ। आज पनि नौलो विषय साथमा उपस्थित भएको छु। आजको विषय के हो भन्दाखेरि तपाईको मोबाइलको एकाउन्टमा तपाईको मोबाइल ब्याङ्किङबाट तपाईको एकाउन्टमा पैसा छ, त्यो एकाउन्टबाट तपाईको अर्को एकाउन्टमा कसरी पैसा पठाउने त्यसबारेमा भिडियो बनाउन गइरहेको छु। हजुर साथीहरू, यस च्यानलमा नयाँ हुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला। म यस्तै जानकारीमूलक भिडियोहरू दिइरहन्छु। हवस् त साथीहरू, ढिलो नगरिकन भिडियोतर्फ जाउँ, पुरा भिडियो हेर्नुहोला। धन्यवाद। पैसा छ तपाईको दोस्रो एकाउन्टमा तपाईको मोबाइल ब्याङ्किङबाट पैसा पठाउन चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला। फर्स्ट तपाईहरुले कुन ब्याङ्कको तपाईको मोबाइल ब्याङ्किङ खोल्नु भएको छ त्यो ब्याङ्कको एप्लिकेसनमा जानुहोला। त्यसपछि तपाईले आफ्नो पासपोर्ट नम्बर र पासपोर्ट हालेर तपाईको एकाउन्ट खोल्नुहोला। जस्तै मेरो त्यसपछि लगइन गर्नुहोला। त्यसपछि तपाईले यहाँबाट गर्न सक्नुहुन्छ, जस्तै पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईको धेरै सजिलो हुन्छ। तपाईको मोबाइल ब्याङ्किङ खोलेपछि तपाईको म पैसा पठाउन सिकाउने छु तपाईहरुलाई। सेन्ड मनीमा जानुहोला। तपाईहरु सेन्ड मनीमा गइसकेपछि तपाईको यहाँ फोन पे, जस्तै फोन ट्रान्सफर भनेर देखाएको छ। तपाईको डाइरेक्ट फोन पे पनि गर्न सक्नुहुन्छ। तपाईले म फोन ट्रान्सफरबाट सिकाउने छु। जस्तै फोन ट्रान्सफरमा क्लिक गर्नुहोला। त्यसपछि अमाउन्ट लेख्नुहोला, कति पैसा पठाउन जानु भइरहेछ तपाईहरु त्यो लेख्नुहोला। म 20,000 पठाउन गइरहेको छु, 20,000। त्यसपछि टु एकाउन्ट नम्बर, तपाईको टु एकाउन्टमा एकाउन्ट नम्बर हाल्नुहोला। जस्तै म तपाईलाई हालेर देखाउने छु, 05750191709900001। तपाईले एकाउन्ट नम्बर हाल्नुहोला र कन्फर्म गर्नुहोला, हेर्नुहोला, मजाले हेर्नुहोला। 1357509170909900001। तपाईको त्यसपछि एकाउन्ट नेम तपाईको कसलाई पठाउँदै हुन्छ त्यो लेख्नुहोला। जस्तै म निर B B A D U Nirubhaya S S A K A R S H W A K Vishwakarma. त्यसपछि तपाईको ग्लोबल आइएमई ब्याङ्क नेम लेख्नुहोला। तपाईको म ब्याङ्कबाट तपाईँ पठाउन गइरहेको छु तपाईको एनआइसी एसिया ब्याङ्कमा। एनआइसी एसिया ब्याङ्क भनेपछि तपाईको Nabil bank, Nepali bank, Nepal bank, NIC Asia bank, NIC Asia ब्याङ्कमा पठाउन गइरहेको छु। त्यसपछि रिमार्क्समा तपाईले फ्रम एकाउन्ट भनेको छ, त्यो आफ्नै एकाउन्ट हो साथीहरू। त्यसपछि रिमार्क्समा तपाईले तपाईको नाम राख्दा पनि हुन्छ या तपाईको एमाउन्ट राख्दा पनि हुन्छ। तपाईले कति पठाउनु जानु भइरहेको छ त्यो राख्दा पनि हुन्छ। 1 10 100 1000 10 20,000, 1 10 100 1000 20,000, 20,000 पठाउनु गइरहेको छु म। त्यसपछि सबमिटमा क्लिक गर्नुहोला।
सबमिटमा क्लिक गरेपछि तपाईँले पठाउन गएको रकम हेर्नुहोला। त्यसपछि तपाईँको चार्ज भनेको 10 रुपियाँ लाग्ने रहेछ। टु एमाउन्ट तपाईँको धेरै सस्तो हुन्छ मोबाइल ब्याङ्किङमा। तपाईँको 20,000 पठाउनु पऱ्यो भने 200-300 रुपियाँ लिइन्छ एमाउन्ट तपाईँको आइएमईबाट। तपाईँको यहाँबाट तपाईँको 10 रुपियाँ भनेको नर्मल हो तपाईँको। तैपनि अर्को ब्याङ्कमा पठाउँदाखेरि तपाईँको एक दस सय हजार, एक दस सय हजार, 10,000, 20,000, 20,000 पठाउन गइरहेको छु। त्यसपछि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यो कन्फर्म भनेर देखाएको छ। त्यहाँ तपाईँले सबै चेक गरेर फेरि तपाईँको मिस्टेक भयो भने तपाईँको एकाउन्ट नम्बर चाहिँ फेरि हेर्नु होला। तपाईँको म एकाउन्ट नम्बर हेर्छु फेरि 1305750917070900001। तपाईँको यसरी तपाईँको कन्फर्म गर्नु होला। त्यसपछि तपाईँको पुरा पुरा चेक गर्नु होला। त्यसपछि कन्फर्ममा क्लिक गर्नु होला। त्यसपछि तपाईँले ट्रान्जेक्सन पिन तपाईँको 4वटा डिजिट के के थियो, तपाईँको के के हाल्नु परेको थियो त्यो हाल्नु होला। त्यसपछि ओके गर्नु होला। त्यसपछि तपाईँको एमाउन्ट तपाईँको ट्रान्सफर भइसकेको छ। त्यसपछि डन गर्नु होला। तपाईँको म्यासेज पनि आउँछ, मोबाइलमा म्यासेज पनि आउँछ तपाईँको। म्याक्स। हजुर साथीहरू, तपाईँ पनि यसरी नै तपाईँको मोबाइल ब्याङ्किङबाट तपाईँको सजिलो तरिकाले आफ्नै मोबाइलबाट घरमा बसी बसी तपाईँको पैसा पठाउन लिन सक्नुहुन्छ। हवस् त साथीहरू, तपाईँहरूलाई पनि यो भिडियो कस्तो लाग्यो? यस्तै भिडियो जानकारीमूलक भिडियो दिइरहन्छु। यस च्यानलमा नयाँ हुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला। हवस् त साथीहरू, आजलाई यति नै।